एकजना मित्रले सोध्नुभएको, पुरुष मित्रले, स्पर्म आउट हुनुभन्दा पहिला चाहिँ लिङ्गबाट सेतो पानी निस्किने हुन्छ, त्यो सेतो पानीले चाहिँ गर्भधारण गर्न सकिन्छ वा सकिँदैन, त्यसले गर्भवती भइन्छ या भइदैन भनेर सोध्नुभएको थियो। अब त्यो सेतो पानी भनेको के हो भन्दाखेरि लिङ्ग उत्तेजित भइसकेपछि स्पर्म आउट हुनुभन्दा अगाडि, स्पर्म निस्किनुभन्दा अगाडि चाहिँ निस्किने एक प्रकारको पारदर्शी तरल पदार्थ हो। यसलाई चाहिँ प्री इजाकुलेट भनेर चाहिँ भन्ने गरिन्छ। यो चाहिँ ग्ल्यान्डबाट निस्केर आउने गर्दछ। यसको काम भनेको चाहिँ यौन आनन्द गराउने, घर्षण गर्न मद्दत गर्ने हुन्छ। तर यसमा चाहिँ स्पर्म चाहिँ हुँदैन, हैन। स्पर्म हुँदैन भने बच्चा बनाउन सक्ने क्षमता अथवा शक्ति यसमा हुँदैन। यसको काम यौनलाई आनन्दित बनाउने हो, घर्षण गर्न मद्दत गर्ने हो भने अब कहिलेकाहीँ यसमा पनि स्पर्म हुन सक्छ, हैन। अन्तिम पटकको यौन सम्पर्कमा अथवा योभन्दा अगाडिको यौन सम्पर्कमा चाहिँ लिङ्गको भित्री, लिङ्गभित्रको नलीमा यदि पुरानो स्पर्महरू छ भने त्यसले चाहिँ त्यो सेतो पानीले चाहिँ बगाएर ल्याउने र महिलाको पाठेघरसम्म पुगाउने हुन्छ। त्यसले गर्दा चाहिँ गर्भवती हुन सक्ने हुन्छ। र अर्को क्वेसन पनि थियो, लगभग यस्तै यस्तै थियो। बाहिर स्खलन गर्दाखेरि चाहिँ बच्चा बस्न सम्भावना कति हुन्छ, यो प्रभाव कतिको प्रभावकारी हुन्छ भन्ने थियो। यौन सम्पर्क गर्दाखेरि स्पर्म आउट हुने बेलामा चाहिँ स्पर्मलाई चाहिँ के अरे यो लिङ्गलाई चाहिँ योनिभन्दा बाहिर निकालेर चाहिँ बाहिर नै स्पर्म आउट गर्ने भन्ने थियो, सोध्नु भएको थियो। त्यसलाई चाहिँ विथड्रल मेथड भनेर भनिन्छ। यो यसमा पनि कुरा त्यही नै हो। पहिलादेखि नै यदि नलीमा चाहिँ स्पर्महरू बाँकी रहेको छ भने चाहिँ त्यसले चाहिँ त्यो चिप्लो पानीले चाहिँ पाठेघरकोमा पुर्याइदिने हुन्छ स्पर्मलाई र बच्चा बस्ने सम्भावना हुन्छ। एउटा त्यो भयो। अर्को भनेको चाहिँ यदि तपाईँ सही समयमा चाहिँ लिङ्गलाई चाहिँ बाहिर ल्याउन सक्नु भएन भने पनि सम्भावना हुन्छ गर्भधारण हुने। अब जुन बेला चाहिँ स्पर्म आउट हुन्छ, स्पर्म निस्केला निस्केला हुन्छ, त्यो भनेको यौन आनन्दमा चाहिँ चरममा पुगिसकेपछिको अवस्थामा हो। तपाईँको त्यो अवस्थामा चाहिँ यदि उसले काटिदिए मारिदिए पनि उसले थाहै पाउँदैन, मतलबै गर्दैन, होइन। त्यतिको उसले यौन आनन्दित भइरहेको हुन्छ, यौन चरणमा पुगिसकेको हुन्छ। जब यो मान्छे यौनको आनन्दमा यता चरममा पुगेको हुन्छ तब मात्र उसले के गर्छ, स्पर्म आउट गर्ने हुन्छ। यदि त्यो समयमा चाहिँ तपाईँले समयमै यदि बाहिर निकाल्न सक्नु भएन भने पनि बच्चा बस्ने हुन्छ। र पहिलाको नलीमा चाहिँ पहिलाको चाहिँ स्पर्म बाँकी थियो भने त्यो चाहिँ प्री इजाकुलेटले चाहिँ पाठेघरसम्म पुर्याइदियो भने पनि के हुन्छ, बच्चा बस्न सक्ने सम्भावना हुन्छ। यदि प्रभावकारी नै सोध्ने हो भने त्यो विथड्रल मेथड चाहिँ कतिको प्रभावकारी छ भने 76% चाहिँ त्यसको प्रभावकारी छ, अर्थात् त्यसको फेलर रेट चाहिँ बढी नै छ। सबैभन्दा राम्रो उपाय भनेको 99-98% परिवार नियोजनको साधन अपनाउने नै हो, जसमा चाहिँ pills, Depo, condom, implant, IUCD, mini lap, laparoscopy, vasectomy जस्ता साधनहरू प्रयोग गर्दा हुन्छ। आफ्नो अवस्था अनुसार यसो परामर्श लिएर चाहिँ गर्दा चाहिँ एकदमै राम्रो हुनेछ है।